सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, शुभ प्रभात। आज पनि म सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म तपाईहरुको सामु। अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरु। अनि आज चाहिँ अब बिहानै बिहानै भिडियो स्टार्ट गरिरहेको छु। यहाँ हेर्नु अघि उठेर पनि यस्तरी चरिरहेछ है, कुखुराहरू सबै चरिरहेछ। अनि यी मेरो प्लान्टहरू पनि यस्तो भएको छ। यस्तरी मेरो प्लान्टहरू पनि अहिले त अलिक राम्रो हुँदैछ, पहिलाभन्दा धेरै राम्रो हुँदैछ। यस्तरी छ, यस्तरी भएको छ है त साथीहरू, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ राम्रो भइराखेको छ नि त यस्तरी। यो चाहिँ अहिले भर्खर पलाउने बेला भएको रहेछ साथीहरू। यो चाहिँ एकदमै राम्रो भएको छ कै प्लान्ट चाहिँ, यो चाहिँ राम्रो देखिन थालिरहेछ। अनि त्यही हो, मेरो छोरा छोरी बहिनीहरू सबै गएको छ नि त तल ठुलो बहिनीकोमा, त्यही भएर म चाहिँ एक्लै छु साथीहरू। अब माइला देवर उठेकै छैन, आएकै छैन नि, आमालाई खाजा दिइसकेँ। अनि त्यही हो साथीहरू। अनि अब एक्लै म चाहिँ अब आज भिडियो सुरु एक्लै, कति एक्लै सुनसान पनि हुने रहेछ। अब यहाँ एक्लै भएपछि त अब त्यही हो, अब के गरौँ कसो गरौँ। अब आमा खाजा खाइसक्नुभयो, अनि म चाहिँ अब तलतिरदेखि किचनतिर लाग्दैछु है साथीहरू। अब एक्लै भएपछि त अब एक्लै नै सबै काम गर्नुपर्ने हुन्छ नि त। सधैँ त मेरो छोराले सघाउँथ्यो साथीहरू, त्यही भएर आज त छोरा पनि छैन, एक्लै घर। अब त्यही हो। अनि त्यही भएर अब यताको मेरो प्लान्टहरू हेर्नु, यहाँको पनि डुकु पलाउँदैछ। अनि त्यहाँ रोपेको अस्ति कुखुराहरूले सबै खाइहाल्यो, त्यो धनियाँ, जङ्गली धनियाँ रोपेको थिएँ, पलाउँदै थियो, खाइहाल्यो। फुल्दैछ, फुलेकोहरू पनि अहिले चाहिँ यस्तो भएको छ, पात पहेँलो हुँदैछ के भएर यसरी छ, यसरी यस्तो छ मेरो प्लान्टहरू, यस्तो भएर छ नि तै यसरी। अनि यहाँ चाहिँ अब यो चाहिँ सेकेन्ड तलाको, हाम्रो छिमेकीको सेकेन्ड तला ढलाई गर्ने बेला नै भइसकेको छ, यस्तो छ। अनि त्यही हो। अनि मेरो चल्लाहरू पनि आज त अघि चारो दिइसकेको थिएँ नि त, अनि त्यही हो, यिनीहरूलाई पनि अघि दिइसकेको। अब चाहिँ यिनीहरूलाई खुवाउँछु। यत्रो ठुल्ठुलो भइसक्यो, ठुल्ठुलो भइसक्यो यिनीहरू पनि 2-3 दिनमै बढेर यसरी बढिरहेको छ, चौचौ र चिउचिउ। त्यही हो। अब चाहिँ म चाहिँ अब किचनतिर लागेँ। अब किचनमा पनि अब एक्लै हो, त्यही भएर अब के गर्ने साथीहरू, अब एक्लै भएपछि अलिक पकाएर खानु नि अल्छी लाग्छ। अब मेरो लागि नभए पनि आमा देवर श्रीमानको लागि त पकाउनै पर्ने छ। बुढाबुढी हामी चारजना भइगयौँ, बुढाबुढी अनि देवर र आमा। अनि अब मेरो अब श्रीमान त अब उठेर अघि 4 बजी नै जानुभयो यो काममा, त्यही हो साथीहरू। अनि त्यही भएर अब चाहिँ म मेरो काम आफै सबै गर्छु, लुगा धुनु पर्यो साथीहरू, पानी थाप्नु पर्यो है, त्यही हो घरको काम, त्यही त नि, तरकारी केला भात पका है खा, त्यस्तै छ नि हौ साथीहरू। त्यही हो, तपाईँहरू हेर्दै गर्नुहोला है त। आज चाहिँ यहाँ मेरो छिमेकीमा पनि फेरि घर चाहिँ ढलाई हुँदैछ साथीहरू, यहाँको ढलाई गर्नलाई तयारी बनाउँदैछ। अनि यता चाहिँ प्लटिङ पनि सुरु गरिरहेछ है, पर घामले तर देखिँदैन रहेछ प्लटिङ चाहिँ। यो अब यो नयाँ जग्गामा चाहिँ प्लटिङ गर्ने ए जग्गा अब त्यहीँ मात्रै खाली धेरै थियो, त्यो पनि अब प्लटिङ गर्ने भयो। अनि त्यही पछाडि चाहिँ अब जग्गा पनि अब सबै घरै घर घरै घर बन्ने भयो है साथीहरू। त्यहाँ चाहिँ अब हरियो अलिक देख्न पाइन्थ्यो नि त, त्यो पनि अब पाउन छोड्ने भयो। अब म चाहिँ खाना पकाउन जान लागेको। अब खाना सब्जी अब चारजना तिनजना नै भए पनि त खानु त पर्यो नि त नि होइन साथीहरू। अब एक्लै नै भए खाँदिनँ भन्दा हुन्थ्यो। अब माइला र मेरो देवर र मेरो आमाले त दिनुपर्ने छ, त्यही भएर म चाहिँ अब खाना पकाउँछु है। आज चाहिँ साग अनि साग र आलु अनि भात पकाउनेवाला छु है त साथीहरू। अघि साथीहरू यहाँ चाहिँ जेसिबीले काम पुरा गरिराखेको छ है। यो अब प्लटिङ गरेर बेच्नु लागेको जग्गाहरू छ यहाँ, यस्तो छ यहाँ चाहिँ। अनि ढलाइ गरेर पनि गइसकेको छ। अनि अब म चाहिँ आज चाहिँ गर्मी छ, गर्मी गर्मी। अनि आज चाहिँ अब चैते दसैँ अरे, चैते दसैँ पनि आएछ साथीहरू। अब चैते दसैँ चाहिँ हाम्रो चाहिँ सुनसान चैते दसैँ। अब नानीहरू पनि छैन, नन्दहरू आउनुभएको पनि ठुलो नन्दकोमा जानुभयो। अनि सबै नानीहरू पनि फुपूकोमै यही छनाकोतिरै लाग्यो। त्यही भएपछि हाम्रो चाहिँ चैते दसैँ सुनसान भए पनि तपाईँहरू चाहिँ धमाकेदारका साथले चैते दसैँ मनाउनुहोला। ह्याप्पी चैते दसैँ। सबैजनालाई चैते दसैँको शुभकामना दिन चाहन्छु। अनि हाम्रो चाहिँ अब त्यही हो, अब हामी त ठुलो ठुलो मान्छेहरू मात्रै छौँ चैते दसैँ पनि। अब त्यही हो साथीहरू। अब नानीहरू नहुँदा तर कति सुनसान हुने रहेछ है साथीहरू। अब उनीहरू त उनीहरूसँग कराउँदै बाँच्दै ओर्दै यताले त्यताले गर्दै बस्ने बानी। अब उनीहरू नहुँदा त एकदम सुनसान छ नि त हौ। एक्लै जता जा एक्लै, जता गरे एक्लै, नगर एक्लै, त्यस्तो छ साथीहरू। अब चाहिँ म मेरो देवरलाई खाजा दिनुपर्ने, अघि चाहिँ आएको थिएन अनि अहिले चाहिँ आउँदैछ, अनि त्यही भएर म चाहिँ खाजा दिन लागेको है साथीहरू। त्यही छ है मेरो चाहिँ। मेरो चाहिँ चल्लाको चारो र चल्लालाई चारो दिने भाँडा ल्याएको। अब यिनीहरूलाई चाहिँ दिन्छु नि त। यो चाहिँ अब चारो यहाँ चाहिँ छरिँदैन भनेर ल्याएको साथीहरू, त्यही हो। अब चाहिँ म चल्लाहरूलाई चारो दिनुपर्ने हुन्छ। यो दुइटालाई पनि नचराएको कति भयो नि त, अब यिनीहरूलाई नि एकछिन खोलिदिनु पर्ने हुन्छ है त। अनि अब आज चाहिँ त्यो मेरो चाबी किचनको छोडेछु तल, त्यही हो साथीहरू। अब मेरो चाहिँ आजको भिडियो चाहिँ यस्तै नै भयो। अब एक्लै सुनसान भिडियो, नानीहरू नहुँदाको सुनसान भिडियो आए साथीहरू। अनि म चाहिँ अब आज चाहिँ यति नै हो मेरो भिडियो। अनि तपाईँहरू खुसी रहनु, सुखी रहनु, मस्त रहनु, व्यस्त रहनु, स्वस्थ रहनु, आफ्नो ख्याल गर्नु। अनि भन्दै म चाहिँ आजको भिडियो चाहिँ यहीँ बाई बाई गर्छु। मेरो भिडियोहरूलाई हेरेर यतिन्जेलसम्म साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र आजलाई चाहिँ बाई बाई। अर्को भिडियोको साथमा म नयाँ भिडियोको साथमा उपस्थित नै हुनेछु। त्यतिन्जेलसम्म मलाई बिदा दिनुहोस्। हस्त, बाई बाई।